नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ बंगाली लोककथा वृद्ध महिला र फर्सी। एक समयको कुरा हो, एउटा गाउँमा एकजना वृद्ध महिला बस्ने गर्थिन्। उनी लालु र भालु नामक आफ्ना दुई कुकुरहरूसँग बस्ने गर्थिन्। उनकी एउटी सुन्दर र बुद्धिमान छोरी थिइन् जो उनको गाउँभन्दा टाढाको गाउँमा बस्थिन्। उनले आफ्नी छोरीलाई नभेटेको धेरै समय भइसकेको थियो। उनकी छोरीले पनि उनलाई आफ्नो घर आएर केही दिन बस्न धेरै अनुरोध गरिरहेकी थिइन्। त्यसैले उनले एक दिन आफ्नो छोरीको घर जाने निर्णय गर्छिन्। त्यस दिन उनले आफ्ना कुकुरहरूलाई भनिन्, हेर, म मेरी छोरीको घर जाँदैछु, म नफर्कुन्जेल तिमीहरू झगडा नगरी यहीँ बस र घरको हेरचाह गर। लालु र भालुलाई घरको जिम्मा लगाएर उनी आफ्नो झोला बोकेर यात्रामा निस्किन्छन्। उनी जंगलको बाटो हिँड्दै थिइन्। त्यतिकैमा उनले बाटोमा अचानक एउटा स्याल भेटिन्। स्यालले उनलाई रियाल काट्दै हेरिरह्यो र भन्यो, बुढी महिला, ए बुढी महिला, म तिमीलाई खान चाहन्छु। त्यसपछि उनले स्याललाई भनिन्, हे स्याल, म जस्तो सुकेको पातलो बुढीलाई खाएर तिमी के अगाउँछौ होला र? छोरीको घरबाट फर्किँदासम्म म राम्ररी मोटाउने छु, तब तिमीले मलाई खायो भने तिम्रो पेट मजाले भर्नेछ। त्यसपछि बुढी महिलाको कुरा स्यालले एकछिन सोध्छ अनि भन्यो, ए बुढी महिला, तिमी फर्केर आएपछि म तिमीलाई पक्कै खानेछु। स्यालले त्यति भनेर वृद्धलाई जान दियो र उनले आफ्नो यात्रा जारी राखिन्। केही समयपछि उनले बाटोमा बाघ भेटिन्। ए बुढी, ए बुढी महिला, म धेरै दिनदेखि भोकै छु, त्यसैले म तिमीलाई खान चाहन्छु, बाघले ठूलो आवाजले करायो। बाघलाई पनि बुढी महिलाले स्याललाई भने जस्तै गरी भन्न थालिन्, हे बाघ, म जस्तो सुकेको पातलो बुढीलाई खाएर तिम्रो पेट भर्छ होला त? बरु म छोरीको घरबाट फर्केर आउँदासम्म राम्ररी मोटाएर आउनेछु, त्यसबेला तिमीले मलाई मजाले खान सक्छौ। त्यसपछि बाघले बुढी महिलालाई भन्यो, जब तिमी फर्किन्छौ तब म तिमीलाई पक्कै खानेछु, तिमी अब जान सक्छौ। त्यहाँबाट हिँडेको केही समयपछि वृद्ध महिलाले बाटोमा सिंहलाई भेट्टाइन्। बुढी महिला, ए बुढी महिला, म तिमीलाई खान चाहन्छु, सिंह गर्जियो। हे सिंह, म जस्तो सुकेको पातलो बुढीलाई खाएर के अगाउनेछौ होला र? छोरीको घरबाट फर्किँदा म राम्ररी मोटाएर आउनेछु, त्यति बेला तिमीले मलाई खायौ भने पक्कै अगाउनेछौ। त्यसो भन्दै बुढी महिला सिंहलाई पनि मोटाएर आउने बाचा गर्दै आफ्नो बाटो लाग्छिन् र केही समयपछि बुढी महिला छोरीको घर पुग्छिन्। हे छोरी, म आइपुगे, तिमीलाई थाहा छ मेरो यात्रा निकै नै डरलाग्दो र कठिन थियो। पहिले मैले स्याललाई भेटेँ, त्यसपछि बाघ र सिंह, तिनीहरू सबै मलाई खान चाहन्थे, तर मैले छोरीको घरबाट फर्किएर आउँदा खानु भनी आएको छु। आमाको कुरा सुनिसकेपछि छोरीले आमालाई भन्छे, चिन्ता नगर्नुहोस् आमा, हामी यसको ख्याल गर्नेछौँ। यो समस्याबाट निस्कन पक्कै केही सोच्नेछौँ। तपाईँ आराम गर्नुहोस्, तर पहिला खाना सेलाइसक्यो, चाँडै खान सुरु गर्नुहोस्। आमा छोरी मिलेर स्वादिष्ट भोजनको आनन्द लिन्छन्। वृद्ध महिला छोरी कहाँ 3 महिनासँगै बस्छिन्। त्यो समयमा उनले यति स्वस्थ र मिठो मिठो खाना खाइन् कि उनी धेरै मोटाइन्। उनको शरीरले गोल आकार लिइसकेको थियो। जब घर फर्कने समय आयो, बुढी महिलाले छोरीलाई सोधिन्, भन, अब म के गरौँ? जंगलका सबै जनावरहरू मलाई खान पर्खिरहेका छन्। हेर्नुहोस् मेरी प्यारी आमा, मेरो दिमागमा एउटा जुक्ति आएको छ, छोरीले भनिन्। त्यति भनेर उनी आफ्नो खेततर्फ दौडिन्छन्। खेत पुगेर उनले त्यहाँ उम्रेको सबैभन्दा ठूलो फर्सी निकाल्छिन्। उनले फर्सीको माथिल्लो भाग काटेर त्यसलाई भित्रबाट खोक्रो बनाउँछिन्। आमा, तपाईँ यो फर्सीभित्र बस्नुहोस्, त्यसपछि म त्यसलाई धकेल्नेछु र तपाईँ सिधै घर पुग्नुहुनेछ, छोरीले आमालाई छुट्टिने बेला भन्छिन्। धेरै धन्यवाद छोरी, वृद्ध महिलाले हँसिलो अनुहारका साथ जवाफ दिइन्। त्यसपछि उनीहरू एक अर्कालाई अँगालो हाल्छन्। छोरीले आमा विदा गर्छिन् र उनी आफ्नो घर जान जंगलतर्फ प्रस्थान गर्छिन्। छोरीले आमालाई फर्सीभित्र राखेर माथिबाट बन्द गरिन् र त्यसपछि एउटा फर्सीलाई एक दमदार धक्का दिइन्। फर्सीभित्र गुल्टिँदै गर्दा बुढी महिलाले एउटा गीत गाउँछिन्। हिँड मेरो फर्सी ठम ठम ठम, घर पुग अनि बल्ल ली दम। जब फर्सी सिंह कहाँ पुग्यो, सिंह गर्ज्यो र भन्यो, एउटा फर्सी, तिमी ठूलो र रसदार छौ, तर म तिमीलाई खान चाहन्न।
एउटी बुढी महिलालाई जो मोटी भएर आउँदैछिन्, म उसलाई खान पर्खिरहेको छु। त्यसपछि सिंहले फर्सीलाई धक्का दिन्छ र फर्सी त्यहाँबाट गुल्टिँदै अन्तै जान्छ। फर्सीसँगै गुल्टिँदै बुढी महिलाले फेरि आफ्नो गीत गाइन्, हिँड मेरो फर्सी ठम ठम ठम, घर पुग अनि बल्ल लिदम। जब फर्सी बाघ कहाँ पुग्यो, बाघ गर्जियो र भन्यो, ए फर्सी, तिमी त साह्रै ठूलो र रसदार रहेछौ, तर म बुढी महिलालाई खान पर्खिरहेको छु। उनी आफ्नै छोरीको घरबाट मोटाएर आउँदैछिन्। त्यसपछि बाघले पनि फर्सीलाई धक्का दिन्छ। फर्सीसँगै बुढी महिलाले फेरि गुल्टदै गुल्टदै उही गीत गाउन थालिन्, हिँड मेरो फर्सी ठम ठम ठम, घर पुग अनि बल्ल लिदम। यसरी फर्सी स्याल कहाँ पनि पुग्यो, तर स्यालले जब फर्सीलाई निहालेर हेऱ्यो तब उसले बुढीको चाल बुझ्यो। ए, कुरो यस्तो पो रहेछ। स्यालले मनमा नै सोचेर भन्छ, ए फर्सी, तिमी भव्य ठूलो र रसदार छौ, तर मलाई थाहा छ तिमी भित्र मबाट बचेर भाग्न एउटी बुढी महिला लुकिरहेकी छिन्। त्यसपछि स्यालले बुक्रुक्क हाम फालेर फर्सीलाई झम्टिन्छ। स्यालको त्यो चालले फर्सी दुई टुक्रा हुन पुग्छ। त्यसपछि उसले फर्सीभित्र लुकेकी बुढी महिलालाई देख्छ। ए बुढी महिला, ए बुढी महिला, म अब तिमीलाई खान जाँदैछु। स्यालले मक्ख पर्दै कराउँछ। हे दयालु स्याल, तपाई मलाई अवश्य खानुहोस्, तर त्यो भन्दा पहिले मलाई एकपटक मेरो घर हेर्न दिनुहोस्। कृपया मेरो अन्तिम इच्छा पूरा गरिदिनुहोस्। वृद्ध महिलाले हात जोडेर स्यालसँग बिन्ती गर्छिन्, ए बुढी महिला, ए बुढी महिला, म पक्कै तिमीलाई घर हेर्न दिनेछु। स्यालले भन्यो। बुढी महिलाको यो चाल भने स्यालले बुझेको थिएन। स्याल पनि वृद्धासँगै उनको घर जान्छ। बुढी महिलाको घर पुग्ने बित्तिकै उनले चर्को स्वरले चिच्याइन्, ए लालु, ए भालु, मलाई बचाऊ, मलाई बचाऊ, गुहार गुहार। वृद्धाको आवाज सुन्न साथ उनका दुई ठूला ठूला कुकुरहरू दौडदै आउँछन्। स्याल कुकुरहरूलाई देखेर डरले त्यहाँबाट कुलिलाम ठोक्छ। स्याल पछाडि नफर्की छिट्टै दौडेर जंगलमा पुग्छ र फेरि कहिल्यै देखा पर्दैन। जब स्याल जंगल पुगेर थकाइ मार्न बस्यो तब उसले सोच्यो, बुढी महिला, बुढी महिला, त म भन्दा चतुर निस्किस, अब मसँग यही फर्सी मात्र बाँकी छ। त्यसपछि स्यालले बुढीलाई फेरि कहिल्यै सताएन। यो रहेको थियो वृद्ध महिला र फर्सी शीर्षकको कथा। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं अर्को अनुवादित कथातर्फ। यो कथा भने कथाकार आन्तोन चेकभद्वारा लेखिएको कथा रहेको छ। साभार आन्तोन चेकभका उत्कृष्ट कथा पुस्तकबाट, अनुवादक राजेन्द्र मास्के। कथाको शीर्षक गूजबेरी। बिहानैदेखि आकाश बादलले ढाकिएको थियो। चारैतिर शान्ति थियो। त्यति साह्रो गर्मी थिएन, तर वातावरण असाध्यै उराट लाग्दो थियो। जब खेतहरू बादलले ढाकिन्छन् ती बेरदेखि पानी पर्ला जस्तो भए पनि पानी चाहिँ पर्दैन। मैलो मेघाच्छादित वातावरण फैलिएको हुन्छ। मान्छेले यस्तो अनुभव गर्छ। पशु चिकित्सक इभानिच र स्कुल मास्टर बुर्किन हिँड्दा हिँड्दा थकाइले चुर भइसकेका थिए। यो मैदान कहिल्यै सकिँदैन जस्तो लाग्दै थियो। अघिल्तिर धेरै टाढा मिरोनोसिच्की गाउँमा हावाले चल्ने कलहरू मुस्किलैले देखिन्थे। दाहिनेतिर थुम्काहरूका पंक्तिहरू फैलिएका थिए र यी थुम्काहरू गाउँबाट धेरै टाढा क्षितिजमा गायब हुन्थे। उनीहरूलाई थाहा थियो त्यहाँ नदीको किनार छ, ठूलो मैदान छ, हरिया नर्कट झाडीहरू र बंगलाहरू छन्। एउटा थुम्कोमा चढेर हेर्ने हो भने त्यहाँबाट त्यस्तै फराकिला मैदानहरू, तार घर, सुल्न हिँडिरहेको कुनै झुसिलकिरा जस्तो रेलगाडी देखिनेछ। राम्रो मौसम भएको बेला त त्यहाँबाट सहर समेत देखिन्छ। अहिले यस्तो शान्त वातावरण भएको बेला जब सम्पूर्ण प्रकृति नै अत्यन्त विनीत तथा चिन्तामग्न देखिँदै थियो, इभान इभानिच र बुर्किनलाई यस मैदानको दृश्यले मुग्ध तुलायो। दुवै सोच्दै थिए, कति महान छ यो देश, कति सुन्दर छ। गएको पालि जब हामी मुखिया प्रोकोपीको छाप्रोमा थामिएका थियौं, बुर्किनले भन्यो, तपाईले एउटा घटना सुनाउन चाहनु भएको थियो। हो, त्यसबेला मैले आफ्नो भाइको कुरा सुनाउने विचार गरेको थिएँ। इभानिचले लामो सुस्केर हाल्यो। आफ्नो भाइबारे बताउने विचार गर्दै पाइप सल्कायो, तर यतिकैमा मुसलधारे पानी पर्न थाल्यो। पूरा आकाश बादलले ढाकिएको थियो। छिट्टै पानी थामिला जस्तो थिएन। इभान इभानिच र बुर्किन दुविधामा परे। निथ्रुक्क भिजेका कुकुरहरू पुच्छर लुकाएर उभिएका थिए। उनीहरू बडो अनुनयपूर्ण दृष्टिले हेर्दै थिए। कतै ओत लाग्नु पर्यो, बुर्किनले भन्यो, हेर्नुहोस्, अल्युखिन कहाँ जाउँ, नजिकै छ। उनीहरू मोडिए र घाँस काटिएको मैदान हुँदै गए। उनीहरू कहिले सिधा जान्थे त कहिले दायाँतिर लाग्थे। अन्त्यमा उनीहरू सडकमा निस्किए। छिट्टै वन पिपलहरू र बगैँचा देखा पर्यो। त्यसपछि धनसारहरूका राता छानाहरू पनि देखा परे। नदीको पानी चम्किँदै थियो र फराकिलो किनारामा घट्ट थियो। नजिकै पौडी खेल्ने ठाउँ बनाइएको थियो। यो सोफियोनो थियो। अल्युखिन यहीँ बस्थ्यो। घट्ट चल्दै थियो। घट्टको आवाजले छरीको आवाज दबाएको थियो।
नदीको बाँध थकिँदै थियो। गाडा अगाडि भिजेका घोडाहरू टाउको निहुराएर उभिएका थिए। मान्छेहरू आफ्नो टाउको र काँध बोराले छोपेर यताउति दौडँदै थिए। चिसो बतास चल्दै थियो र जताततै हिलै हिलो थियो। किनाराको दृश्य पनि एकदम ओसिलो र रुष्ट देखिन्थ्यो। इभान इभानिच र बुर्किन आफ्नै सम्पूर्ण शरीरमा आर्द्रता, फोहोर र असजिलोपना अनुभव गर्दै थिए। बुट हिलोले पोतिएको थियो र एकदम गरौँ लाग्थ्यो। बाँध पार गरेर उनीहरू चुपचाप जमिनदारी धनसारतिर लागे। अहिले उनीहरूलाई हेर्दा एक दोस्रोसँग रिसाएका छन् जस्तो भान हुन्थ्यो। एउटा धनसारबाट बताउने मेसिनको आवाज सुनिँदै थियो। ढोका खुला थियो र ढोकाबाट धुलो उठ्दै थियो। ढोका अगाडि अल्योखिन आफै उभिएको थियो। यो करिब 40 वर्षको अग्लो मोटो लामो कपाल पालेको जमिनदार भन्दा कुनै प्रोफेसर अथवा चित्रकार जस्तो देखिन्थ्यो। उसले सेतो एकदम मैलो कमिज लगाएको थियो। कमिज धागोको पेटीले बाँधिएको थियो। उसले पाइन्टको सट्टा भित्री सुरुवाल लगाएको थियो। बुटमा हिलो र पराल टाँसिएको थियो। नाक र आँखा धुलोले कालो भइसकेको थियो। उसले इभान इभानिच र बुर्किनलाई तुरुन्तै चिनिहाल्यो र हर्षले उसको अनुहार उज्यालो भयो। हिँड्नुहोस्, घरभित्र पसौँ, उसले मुस्कुराउँदै भन्यो। म अहिले एक मिनेटभित्र आइपुग्छु। घर निकै ठूलो दुई तल्ले थियो। अल्योखिन तल्लो तल्लामा बस्थ्यो। तल्लो तल्लामा दुईवटा गुम्बजवाला कोठाहरू थिए। झ्यालहरू सासाना थिए। कुनै बेला यहाँ कारिन्दारहरू बस्ने गर्थे। कोठाहरूमा कुनै विशेष सजावट थिएन। रईको रोटी, सस्तो भोटका र छालाको गन्ध आउँदै थियो। माथिल्लो तल्लामा ऊ कमै जाने गर्थ्यो। खाली पाहुना आउँदा मात्र माथिल्लो तलाका बैठकहरू खोलिन्थ्यो। घरभित्र पसेपछि इभान इभानिच र बुर्किनलाई नोकर्नीले स्वागत गरिन्। नोकर्नी भर्खरकी युवती थिइन् र अचाकले राम्री थिइन्। तिनलाई देखेर दुवै टक्क अडिए र एक दोस्रोतिर पल्याकपुलुक हेर्न थाले। साथीहरू, अन्दाजसम्म लाउन सक्नुहुन्न, तपाईहरूसँग भेट्न पाउँदा मलाई कति खुसी लागेको छ। उनीहरूको पछि पछि दलानभित्र पस्दै अल्योखिनले भन्यो, मैले त आशै गरेको थिएन। पेलागेया, उसले नोकर्नीतिर हेर्दै भन्यो, पाहुनाहरूलाई लुगा फेर्न केही लुगा लिएर आऊ त, म पनि लुगा फेर्न चाहन्छु। तर पहिले नुहाउनु पर्छ। मैले त ननुहाएको जुग बितिसक्यो। नुहाउन जाने होइन त? हामीले नुहाउन्जेल यहाँ सब बन्दोबस्त मिलाउनेछन्। सुन्दरी पेलागेया, जो असाध्यै सुशील र मृदु स्वभावकी देखिन्थिन्, रुमाल र साबुन लिएर आइपुगिन्। अल्योखिन पाहुनाहरूसँग नुहाउने कोठातिर लाग्यो। हो, धेरै भयो ननुहाएको, उसले लुगा फुकाल्दै भन्यो। देखिहाल्नुभयो, मेरो स्नानगृह धेरै राम्रो छ। अझ बुबाको पालामा बनेको हो, तर नुहाउने चाहिँ मौकै पर्दैन। ऊ खुड्किलोमा बस्यो र आफ्नो लामो कपाल र गर्दनमा साबुन लाउन थाल्यो। उसको नजिकै खैरो पानी बग्न थाल्यो। हो, मान्नै पर्छ, इभान अर्थपूर्ण दृष्टिले उसको टाउकोमा हेर्दै भन्यो। धेरै भयो ननुहाएको, अल्योखिन लज्जित हुँदै भन्यो र फेरि साबुन लगाउन थाल्यो। अब ऊ बसेको ठाउँबाट मसी जस्तो गाढा निलो रङ्गको पानी बग्न थाल्यो। इभान इभानिच स्नानगृहबाट बाहिर निस्कियो। झ्याप्प पानीमा हाम फाल्यो र हातले खियाउँदै पानी परिरहेको खुल्ला नदीमा पौडिन थाल्यो। ऊ पौडी खेलिरहेको ठाउँमा पानीको लहर उठ्थ्यो र सेता सेता धर्काहरू बस्थे। ऊ पौड्दै नदीको बीचमा पुग्यो र डुबुल्की लायो। अझ टाढा पौडियो। ऊ फेरि डुबुल्की लाउँथ्यो र नदीको पिँच छुने कोसिस गर्थ्यो। हे भगवान, हे ईश्वर, ऊ मस्ती लिँदै फेरि दोहोऱ्याउँथ्यो। यसरी ऊ घट्टसम्म पौडिन गयो र त्यहाँ किसानहरूसँग केही कुरा गर्यो अनि पछाडि फर्कियो। बीच नदीमा पुगेपछि ऊ पिठ्यौँ पानीतिर फर्काएर पौडिन थाल्यो। वर्षाको पानी उसको मुखमा झर्दै थियो। बुर्किन र अल्योखिन लुगा लाउँदै थिए र घरभित्र पस्ने तर्खर गर्दै थिए। ऊ चाहिँ अझै पौडिँदै थियो र डुबुल्की लगाउँदै थियो। हे ईश्वर, ऊ भन्दै थियो, हे भगवान, कत्रो कृपा त। पुग्यो पनि अब त, उसलाई सम्बोधन गर्दै बुर्किनले पुग्यो पनि अब त, उसलाई सम्बोधन गर्दै बुर्किनले ठूलो स्वरले भन्यो। सब घरभित्र पसे। माथिल्लो ठूलो बैठक कोठामा बत्ती बाले। बुर्किन र इभान इभानिच दुवैले रेशमको गाउन र न्यानो चप्पल लगाएका थिए। सब बडो मस्तीले कौचमा आराम गर्दै थिए। नुहाई धुवाई गरिसकेको, कपाल कोरिसकेको अल्योखिन नयाँ कोट लाएर बैठकमा ओहोर दोहोर गर्दै थियो। जब सुन्दरी पेलागेया मधुर मुस्कानसहित मन्द चालले गलैँचामा टेक्दै ट्रेमा चिया र मुरब्बा लिएर आइपुगिन्, इभान इभानिचले आफ्नो वर्णन सुरु गर्यो। यस्तो लाग्थ्यो। उसको यो वर्णन बुर्किन र अल्योखिन मात्र होइन, भित्ताहरूमा टाँगिएका सुनौला फ्रेमभित्रबाट बुढी र युवती महिलाहरू सैनिक वर्दी लगाएका भलाद्मीहरूका तस्बिर पनि सुन्दैछन्, जो बडो शान्ति र गम्भीरतापूर्वक उनीहरूलाई हेर्दै थिए। हामी दुई दाजुभाइ छौं, उसले आफ्नो वर्णन सुरु गर्यो। म इभान इभानिच र अर्को निकोइल इभानिच। म भन्दा करिब 2 वर्ष कान्छु। म पढ्नतिर लागे, पशु चिकित्सक बने।
निकोलाईले चाहिँ 19 वर्षको उमेरमा नै नोकरी गर्न थाल्यो। हाम्रो बुबा चिस्मा गिमालाइस्की फौजी स्कुलमा हुर्कनु भएको थियो। सेनामा धेरै लामो अवधिसम्म काम गर्नु भएपछि उहाँ अफिसरको ओहदासम्म पुग्नुभयो र उहाँले खानदानी रईसको पदवी र सानो जमिनदारी पाउनुभयो। बुबा स्वर्गीय हुनुभएपछि ऋण चुकाउनमै पूरा जमिनदारी गइहाल्यो। तर जे होस्, हामीले आफ्नो बाल्यावस्था चाहिँ गाउँको स्वतन्त्र वातावरणमा नै बिताएका थियौं। हामी किसानका केटाकेटीहरू जस्तै रात दिन खेत र जंगलमा बिताउने गर्थ्यौं। हामी घोडाहरूको हेरविचार गर्थ्यौं, रुखको बोक्रा जम्मा गर्थ्यौं, माछा समात्थ्यौं र यस्तै किसिमले आफ्नो समय बिताउँथ्यौं। तपाईलाई थाहा नै छ, जसको जीवनमा एकपल्ट भए पनि माछा समातेको छ अथवा शरदकालमा सरौंहरूले ठाउँ सरेको देखेको छ, यी सफा शीतल दिनहरूमा गाउँमा चराको बथान उडेको देखेको छ, ऊ सहरिया बासिन्दा होइन। मृत्युपरान्त उसलाई गाउँले जीवनको स्वतन्त्र वातावरणले आफूतर्फ तानिरहेको हुन्छ। मेरो भाइ सरकारी नोकरीमा फसिहाल्यो। समय बित्दै गयो। ऊ चाहिँ एउटै ठाउँमा झुन्डिरह्यो, एउटै कागज लेख्थ्यो र एउटै धुन लगाएर बसेको थियो। कसरी गाउँमा बसोबास गर्ने हो? बिस्तारै बिस्तारै उसको यस आकांक्षाले निश्चित योजनाको रूप लिन थाल्यो। ऊ कुनै नदी अथवा तलाउको किनारमा रहेको सानो जमिनदारी किन्ने सपना देख्दै थियो। ऊ निकै दयालु र सिधासादा मान्छे थियो। म उसलाई असाध्यै माया गर्थे, तर जिन्दगीभर आफ्नो बंगलाभित्र थुनिएर बस्ने उसको यस सपनाप्रति चाहिँ मेरो कुनै सहानुभूति थिएन। भन्छन्, मान्छेहरूलाई 4 हात जमिन भए पुग्छ, तर 4 हात जमिन त मुर्दा गाड्नै चाहिन्छ। मान्छेहरूलाई त यतिले पुग्दैन। अचेल भन्ने गर्छन्, यदि हाम्रा बुद्धिजीवीहरू जमिनप्रति आकर्षित हुन्छन्, रियासत किन्ने शौक गर्छन् भने यो राम्रो कुरा हो। तर यस्ता रियासतहरू त त्यही 4 हात जमिन हो। सहरबाट भाग्नु, संघर्षबाट भाग्नु, सामाजिक होहल्लाबाट भाग्नु र आफ्नो रियासतमा लुकेर बस्नु, यो त बाँच्नु भएन। यो अहमबाट हो, यो आलस्य हो, यो आफ्नै किसिमको बिना पराक्रमको सन्यास हो। मान्छेलाई 4 हात जमिन होइन, रियासत होइन, पूरा विश्व नै, सम्पूर्ण प्रकृति नै चाहिएको छ, जहाँ उसले स्वतन्त्रतापूर्वक आफ्नो स्वाधीन आत्माको सम्पूर्ण गुणहरू तथा विशेषताहरूको विकास गर्न सकोस्। मेरो भाइ निकोलाई आफ्नो अड्डाखानामा बसेर सोचिरहेको हुन्थ्यो, कसरी उसले आफ्नो बगैँचामा फलेको गोबीबाट बनेको सी, एक प्रकारको गोबीको झोल खानेछ र चारैतिर सीको गन्ध फैलिनेछ। ऊ मनमा नै कल्पना गर्थ्यो कसरी उसले हरियो दुबोमा बसेर खाना खानेछ, घाममा सुत्नेछ, ढोका अगाडि राखिएको बेन्चमा घण्टौंसम्म बसेर मैदान र जंगलतिर हेरिरहनेछ। खेती सम्बन्धी पुस्तकहरू र क्यालेन्डरमा लेखिएका सल्लाहहरू जम्मा गर्ने उसको एकमात्र शौक आत्मतृप्ति प्रिय साधन थियो। ऊ अखबार पढ्न मन पराउँथ्यो, तर अखबारमा सधैँ एउटै कुरा खोज्थ्यो, बिक्री हुने जमिन सम्बन्धी विज्ञापनहरू। यस्ता विज्ञापनहरूमा लेखिएको हुन्थ्यो कति जमिन बिक्री हुँदैन, कति खेती लायक छ र कति चौर छ, बंगला छ, नजिकै नदी छ, बगैँचा छ, घट्ट छ, पोखरी छ। उसको दिमागमा सधैँ उद्यान पथहरू, फलफूलहरू, मैनाका गुणहरू, पोखरीका सफरी माछाहरू र यस्ता थुप्रै कुराहरू घुमिरहेका हुन्थे। यी काल्पनिक चित्रहरू विभिन्न थरीका हुन्थे र ती विज्ञापनहरूमा भर पर्थे जुन हालसालै उसले पढेको थियो। तर किन हो प्रत्येक यस्तो चित्रमा गुजबेरीको झाँक चाहिँ अवश्य हुने गर्थ्यो। ऊ एउटा पनि यस्तो बंगला, त्यस्तो कवित्वमय कुनाको कल्पना गर्न सक्दैनथ्यो जहाँ गुजबेरीको झाङ नभएको होस्। गाउँले जीवनको आफ्नै विशेषता हुन्छ। ऊ भन्ने गर्थ्यो, बरन्डामा सुत, चिया पिउ, पोखरीमा तिम्रो आफ्नै हाँसहरू पौडिरहेका हुन्छन्, जताततै यति मिठो सुगन्ध फैलिएको हुन्छ अनि गुजबेरी फलिरहेको हुन्छ। ऊ आफ्नो मौजा कस्तो हुन्छ भन्ने योजना बनाउँथ्यो। यस्तो योजना सधैँ एकै नासको हुने गर्थ्यो। बंगला, नोकरहरू बस्ने घर, घडेरी, गुजबेरीका बोटहरू। ऊ एकदम कन्जुसी जिन्दगी बिताउँथ्यो। कम खान्थ्यो, कम पिउँथ्यो, माग्नेले जस्तो लुगा लगाउँथ्यो, पैसा बटुल्थ्यो र सबै पैसा बैंकमा जम्मा गर्थ्यो। नम्बरी कन्जुस थियो। कहिलेकाहीँ त उसलाई हेर्दा दया समेत लागेर आउँथ्यो। म उसलाई बराबर केही पैसा दिने गर्थे र चाडबाडको बेला पैसा पठाउने गर्थे। ऊ मैले दिएको पैसा पनि जम्मा गर्थ्यो। मान्छेले कुनै कुराको ढिपी लिन थालेपछि केही लाग्दो रहेनछ। समय बित्दै गयो। ऊ अर्को जिल्लामा सरुवा भयो। 40 वर्ष नागिसकेपछि पनि उसले विज्ञापन पढ्ने र पैसा थुपार्ने आफ्नो बानी छोडेको थिएन। पछि गएर सुने बिहे गरेछ। फेरि पनि त्यही उद्देश्यले गुजबेरी फल्ने मौजा किन्ने विचारले उसले एउटी बुढी नराम्री विधवासँग बिहे गर्यो। प्रेमको त कुरै हुन सक्दैन थियो। मुख्य कुरा त्यस विधवासँग निकै पैसा रहेछ। त्यस हाइमाईसँग पनि उसले एकदम कन्जुसी जीवन बिताउन थाल्यो। तिनलाई आधा पेट खान दिन्थ्यो। तिनको सब पैसा चाहिँ बैंकमा आफ्नो नाममा सारेछ। तिनको पहिलो लोग्ने पोस्टमास्टर थियो। ऊ जिउँदो छँदा तिनलाई केक र मिष्टान्न खाने बानी परिसकेको थियो। दोस्रो लोग्ने कहाँ चाहिँ कालो रोटीसम्म भरपेट खान पाइँदैन थियो।
यस्तो जीवनले गर्दा तिनी बिरामी पर्न थालिन् र 3 वर्ष जतिपछि मरि पनि हालिन्। तिनको मृत्युको लागि ऊ दोषी छ भन्ने कुरा मेरो भाइले एक मिनट पनि सोचेन। पैसाले मान्छेलाई रक्सीले जस्तै सन्की बनाउँदो रहेछ। हाम्रो सहरमा एकजना व्यापारी थियो। मर्नुभन्दा अगाडि त्यस व्यापारीले एक प्लेट मह ल्याउने आज्ञा दिएछ र कसैको हात नपरोस् भन्ने उद्देश्यले आफ्नो सब नोट र चिट्ठाका टिकटहरू महमा मुछेर खाएछ। एकपल्ट म रेलवे स्टेशनमा पशुहरू जाँच्ने काम गर्दै थिएँ। एकजना दलाललाई रेलको इन्जिनले कुल्चेछ। उनको खुट्टा काटियो। हामी उसलाई अस्पताल लैजाँदै थियौं। रगत बग्दै थियो। अत्यन्त भयंकर दृश्य थियो। ऊ चाहिँ एउटै कुरा गर्दै थियो, उसको काटिएको खुट्टा खोजिदेऊ। उसलाई एउटै पीड थियो, काटिएको खुट्टाको बोटमा 20 रुबल छ, कहीँ नहराओस्। यो त अर्कै नाटक भयो। एकछिन चुप लागिसकेपछि इभान इभानिचले फेरि भन्न थाल्यो, मेरो भाइ मौजाको खोजीमा लाग्यो। 5 वर्ष नै किन नखोजोस्। अन्त्यमा कतै केही खुस्किहाल्छ र मान्छेले जुन कुराको जिन्दगीभर सपना देखेको थियो त्यो कुरा भेट्टाइँदैन। भाइ निकोलाईले दलालको मद्दतबाट कसैले बन्धनमा राखेको मौजा किनेछ। मौजामा बंगला, नोकरहरूको अलि अलग घर, पार्कसहित 120 देस्यातिना जमिन थियो। तर त्यहाँ न त फलफूल बगैँचा थियो न गुजबेरीका झाडीहरू नै थिए। हाँसहरू पौडिरहेको पोखरी पनि थिएन। नदी थियो, तर नदीको पानी कफी जस्तो कालो थियो, किनभने मौजाको एकातिर इट्टा कारखाना थियो र अर्कोतिर हाट पगाल्ने कारखाना थियो। तर मेरो निकोलाइले त्यति साह्रो पिर मानेन। उसले गुजबेरीको 20वटा बोट मगायो। यी बोटहरू आफ्नो बगैँचामा लगायो र जमिनदारको रूपमा जिन्दगी बिताउन थाल्यो। पोहोर म उसलाई भेट्न गएको थिएँ। सोचे हेर्न जान्छु कसरी भाइ बसेको रहेछ। आफ्नो चिठीहरूमा ऊ आफ्नो मौजालाई चुम्बा रोक्लोभा मरुभूमि अनि गिमालाइस्कोये भन्ने गर्थ्यो। मध्याह्नतिर म गिमालाइस्कोये आइपुगे। अचाक्ली गर्मी थियो। जताततै पर्खालहरू र घेराहरू थिए। भर्खरका सल्लाहका रुखहरूको लहरै थियो। चोकसम्म कसरी पुग्ने हो, बग्गी कता राख्ने हो, केही थाहा छैन। घरतिर लाग्छु। एउटा सुँगुर जस्तो मोटो कुकुर घरबाट बाहिर निस्कन्छ। त्यो कुकुरले भुक्ला जस्तो गर्छ तर भुक्दैन। पुरा अल्छीको पिण्ड देखिन्छ। भान्सा कोठाबाट भान्सेनी नाङ्गो खुट्टा बाहिर निस्किन्। तिनी पनि मोटी थिइन् र हेर्दा सुँगुर जस्तै देखिन्थिन्। तिनैबाट थाहा पाएँ भाइ दिउँसोको खानापछि आराम गर्दै रहेछ। भाइको कोठाभित्र पस्छु। ऊ घुँडासम्म रगले छोपेर बगैँचामा बसेको रहेछ। बुढो भइसकेछ, निकै मोटाएछ, एकदम थलथली देखिन्छ। गाला, नाक, ओठ सब बोसो लागेर अघिल्तिर तन्किएका यस्तो लाग्थ्यो अहिले सुँगुर जस्तो घुर्दै रगमा ढल्नेछ। हामीले एक दोस्रोलाई अङ्कमाल गर्यौं। भेटको खुसियालीले हाम्रो आँखा डबडबाएका थिए। हामी सोच्दै थियौं त्यो पनि जमाना थियो जब हामी जवान थियौं। अहिले हाम्रो कपाल फलिसकेको छ र मर्ने बेला पनि भइसकेको छ। उसले लुगा लगायो र आफ्नो मौजा देखाउन लाग्यो। कसरी बस्दैछस् त यहाँ? मैले सोधे। ठिक छ, ईश्वरको कृपाले राम्ररी बसेको छु। अहिले ऊ पहिलेको लजालु गरिब कारिन्दा थिएन, साँच्चैकै जमिनदार साहेब बनिसकेको थियो। उसले त्यहाँ राम्ररी बसोबास गरिसकेको थियो र आफ्नो पूरा बन्दोबस्त मिलाइसकेको थियो। धेरै खान्थ्यो, स्नानगृहमा नुहाउँथ्यो। झन्झन मोटाउँदै गइरहेको थियो। गाउँ पञ्चायत र दुवै कारखानाहरूसँग मुद्दा लड्न भ्याइसकेको थियो। किसानहरूले सरकार गरिब परवर भनेर सम्बोधन गरेनन् भने एकदम रिसाउने गर्थ्यो। धर्मकर्म पनि गजबले गर्थ्यो, पूरा लाड साहेबी तरिकाले। परोपकार गरेको स्वाङ पनि नम्बरी थियो। यस्तो काम बडो धुमधामले चमक दमक सहित गर्थ्यो। के थियो त उसको यो परोपकार? किसानहरूलाई जस्तो रोग लागे पनि सोडा र अडिरको तेल खान दिन्थ्यो। आफ्नो जन्मदिनको उपलक्ष्यमा गाउँले गिर्जाघरमा कृतज्ञता पाठ पूजा गर्न लाउँथ्यो र त्यसपछि आधा बाल्टिन रक्सी बाँड्न लाउँथ्यो। ठान्थ्यो ऊ बडो असल काम गर्दैछ। हे ईश्वर, यी घिनलाग्दा आधा बाल्टिनहरू। आज मोटो जमिनदार आफ्नो चोरमा भेडा चराएको आरोप लगाएर किसानहरूलाई जेम्स भएको हाकिम कहाँ घिसार्दै लैजान्छ। भोलि कुनै चाडको दिन उनीहरूलाई आधा बाल्टिन रक्सी बाँड्छ र उनीहरू पिउँछन्, दङ्ग पर्दै हुर्रा चिच्याउँछन्। यी रक्सी लागेका किसानहरू उसको खुट्टा समेत ढोक्न तयार हुन्छन्। भौतिक प्रगति, तृप्ति र आलस्यले रुसी मान्छेमा निर्लज्ज अहंकार मात्रा बढाउँदो रहेछ। निकोलाई इभानिच जो सरकारी नोकरीमा छँदा आफ्नै अगाडि समेत आफ्नो व्यक्तिगत दृष्टिकोण प्रकट गर्न हिचकिचाउँथ्यो, अहिले कुनै मन्त्री जस्तो सिद्धान्त छाँट्दै थियो। शिक्षा त चाहिने कुरा हो, तर हाम्रो जनताले अझ शिक्षा पाउने बेला भइसकेको छैन। शारीरिक सजाय दिनु त खराब कुरा हो, तर मौकामा उपयोगी र आवश्यक समेत हुँदो रहेछ। मलाई मान्छेहरूबारे राम्रो ज्ञान छ र उनीहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने पनि थाहा छ। ऊ भन्ने गर्थ्यो, किसानहरू मलाई मन पराउँछन्, मैले औँला मात्रै हल्लाउनुपर्छ, उनीहरू मेरो लागि जे पनि गर्न तयार हुन्छन्। याद राख्नुहोस्, यी कुरा गर्दा उसको अनुहारमा बडो बुद्धिमानीपूर्वक दयालु मुस्कुराहट फैलिएको हुन्थ्यो। उसले झण्डै 20 पल्ट दोहोऱ्यायो होला, हामी घरानिया मान्छेहरू। एक घरानिया मान्छेको रूपमा मैले उसले बिर्सिसकेछ। हाम्रा बाजे आफै किसान हुनुहुन्थ्यो। बुबाले एक साधारण सिपाहीको ओहदाबाट सुरु गर्नुभएको थियो। हाम्रो थर चिम्सा गिमालाइस्की, जुन एकदम हाँस लाग्दो नाम छ, अहिले उसलाई निकै शानदार घरनिया र कर्णप्रिय लाग्थ्यो। म अहिले जे जति भन्दैछु त्यो उसँग नभएर मसँग बढी सम्बन्धित छ। भाइको बंगलामा ती 2-4 घण्टा बिताउँदा मेरो मनोवस्थामा के कस्तो परिवर्तनहरू भए भन्ने कुरा म तपाईहरूलाई बताउन चाहन्छु। साँझपख जब हामी चिया पिउँदै थियौं, भान्सेनीले पूरा प्लेट गूजबेरी लिएर आइन्। यो गूजबेरी बजारमा किनिएको थिएन, आफ्नै बगैँचाको थियो र पहिलोपल्ट टिपिएको थियो। निकोलाई इभानिच हाँस्न थाल्यो र एक मिनेटसम्म चुपचाप टुलु टुलु गूजबेरी राखिएको प्लेटमा हेरिरह्यो। उसका आँखा आँसुले भरिएका थिए। उत्तेजनाले गर्दा ऊ बोल्न पनि सकिरहेको थिएन। उसले एउटा गूजबेरी मुखमा राख्यो र एक यस्तो बालकको विजयोल्लाससहित मतिर हेर्यो जसले भर्खरै मात्र आफ्नो सबैभन्दा मनपर्ने खेलौना पाएको छ, अनि भन्यो, कति मिठो। उसले बडो लोभ साथ खान थाल्यो र बारम्बार दोहोऱ्याउन थाल्यो, आहा कति मिठो, तिमी खाएर मात्र हेर त। गूजबेरी कडा र टर्डो थियो, तर पुस्किनले भने जस्तो त्यो वञ्चना जस्तो हामीलाई आनन्द दिन्छ, हजार सत्यभन्दा प्रिय हुन्छ। मैले त्यस सुखी मान्छेलाई देखेँ जसको चिर प्रतीक्षित आकांक्षा पूरा भएको छ, जसको जीवनको उद्देश्य पूरा भइसकेको छ, जसले जीवनमा ती सब कुरा भेटाइसकेको छ जसको उसले इच्छा गरेको थियो, जो आफ्नो भाग्यप्रति आफैप्रति सन्तुष्ट छ। किन हो कुनी मानव सुख सम्बन्धी मेरा धारणाहरू सधैँ केही उदास कुराहरू मिसिएका हुन्छन्। अहिले चाहिँ यस सुखी मान्छेलाई हेर्दा एउटा गह्रौं झण्डै नैराश्यको भावले छोप्यो। राति मैले विशेष बेचैनी अनुभव गरेँ। भाइको कोठासँग भएको अर्को कोठामा मलाई सुत्ने बन्दोबस्त गरिएका थिए। राति म आफ्नो बिछौनामा पल्टेको थिएँ। म सुन्दै थिएँ, भाइ निदाउन सकिरहेको छैन। ऊ बारम्बार बिछौनाबाट उठ्थ्यो र गूजबेरी राखिएको ठाउँमा आउँथ्यो अनि एउटा एउटा गरेर टिप्दै गूजबेरी खान्थ्यो। मैले सोचे, वास्तवमा यस संसारमा अझै कति मान्छे यस्तै सुखी र सन्तुष्ट होलान्। यो कति कडा दमन शक्ति हुँदो रहेछ त। तपाई यस जीवनबारे एकपल्ट मात्रै भए पनि गौर गरेर हेर्नुहोस् न। शक्तिशालीहरूको निर्लज्जता र आलस्य, कमजोरीहरूको अनभिज्ञता र पशुवत जीवन, जताततै असहनीय गरिबी, थिचोमिचो, पतन, रक्सीबाजी, पाखण्ड, झुट, तर चारैतिर सन्नाटा र शान्ति छ। सहरका 50,000 बासिन्दामा सायदै एकजना यस्तो भेट्टाइएला जसले चिच्याओस्, ठूलो स्वरले आफ्नो विरोध प्रकट गरोस्। हामी बजारमा खानेकुरा किन्न गइरहेका मान्छेहरू मात्र देख्छौं। दिउँसो खान्छन्, राति सुत्छन्, वाहियात कुराहरू गर्छन्, बिहे गर्छन्, बुढो हुन्छन्, प्रसन्नतापूर्वक आफ्ना मृत आफन्तहरूको लास मसान घाटमा पुर्याउँछन्। तर हामी तिनीहरूलाई देख्दैनौं जो यातना सहँदैछन्। जीवनमा जे जति पनि भयंकर घटनाहरू हुन्छन् ती सबै कतै पर्दा पछाडि घटिरहेका हुन्छन्। सब चुपचाप शान्त छन्, खालि मुख तथ्याङ्गले मात्र विरोध गरिरहेको हुन्छ। यतिजना बौलाए, यति बाल्टिन रक्सी पिए, यतिजना बच्चाहरू खान नपाएर मरे। सायद यस्तै व्यवस्था चाहिन्छ होला। सायद सुखी मान्छे मात्र यस निमित्त सुखी छ, किनभने अभागीहरू चुपचाप कष्ट सहँदैछन्। यस मौनता बिना सुख असम्भव हुन्थ्यो होला। यो त आम सम्मोहन हो। प्रत्येक सन्तुष्ट सुखी व्यक्तिको ढोका अगाडि कोही मुङ्ग्रो लिएर उभिनुपर्छ। मुङ्ग्रोको आवाजले उसलाई निरन्तर सम्झाइरहनुपर्छ। अभागीहरू पनि छन्। ऊ चाहे जतिसुकै सुखी किन नहोस्, जीवनले कुनै न कुनै दिन आफ्ना नङ्ग्राहरू देखाइहाल्नेछ। कुनै न कुनै आपत आइलाग्नेछ, रोग, गरिबी अथवा क्षति भइहाल्नेछ। त्यसबेला उसलाई न कसैले देख्नेछ न सुन्नेछ। जस्तो ऊ अहिले केही देख्दैन र सुन्दैन, तर यो मुङ्ग्रो लिने मान्छे छैन। सुखी मान्छे मस्तीले बसेको छ। सानातिना घरायसी पीर मर्काहरूले हावाले रुखलाई जिस्काए जस्तो कहिलेकाहीँ यसो अलिकति दुःख दिन्छ, फेरि सब कुरा ठिक भइहाल्छ। यस रात मात्र मैले बुझे, म पनि आफूलाई कति सन्तुष्ट र सुखी ठान्थे। इभान इभानिच भन्दै थियो, म पनि खाना खाँदा र शिकार खेल्न जाँदा मान्छेहरूलाई कसरी बाँच्नुपर्छ, कस्तो आस्था राख्नुपर्छ, कसरी जनतामाथि शासन चलाउनुपर्छ भन्ने कुरा सिकाउने गर्थे। म पनि भन्ने गर्थे, विद्या नै प्रकाश हो, शिक्षा आवश्यक छ, तर साधारण जनताले हाललाई लेखपढ मात्र गर्न जाने पनि पुगिहाल्छ, स्वतन्त्रता वरदान हो। म भन्ने गर्थे, जस्तो हावा बिना मान्छे बाँच्न सक्दैन, त्यस्तै स्वतन्त्रता बिना बाँच्न सक्दैन, तर हामीमा पर्खने धैर्यता हुनुपर्छ। हो, म यस्तै कुरा गर्थे। अब म आफैसँग सोध्छु, किन पर्खने? इभान इभानिचले रुष्ट दृष्टिले बुर्किनतिर हेर्दै सोध्यो, के को लागि पर्खने? म तपाईँलाई सोध्दैछु, पर्खने कारणै छ र? मलाई भन्छन्, सबै कुरा एकैचोटि आउँदैन। कुनै पनि विचार बिस्तारै बिस्तारै मात्र जीवनमा लागू हुन सक्छ, मौका अनुसार। तर कसले भन्छ यस्तो? यही कुरा ठिक हो भन्ने प्रमाण खोइ? तपाईँ विश्वको प्राकृतिक व्यवस्थाको उदाहरण दिनुहोला, घटनाक्रमको नियमितताको दुवाई दिनुहोला, तर म जिउँदो सोचविचार गर्ने मान्छे खाडलमाथि झुन्डिएको छु। कहिले यो खाडल आफै पुरिएला भनेर पर्खेर बस्नुमा कुनै क्रम अथवा नियमितता छ र? जब हुन सक्छ। यसबीच म यो खाडल हाम फालेर पार गर्थे होला अथवा पुल बनाउँथे। म फेरि पनि भन्छु, के को लागि पर्खने हो? किन पर्खने जब शक्ति छैन? त्यसबेला जब बाँच्नुपर्छ र बाँच्ने आकांक्षा छ। म बिहान सबेरै भाइ कहाँबाट हिँडे। त्यति बेलादेखि म सहरमा टिक्नै सक्दिनँ। सन्नाटा र शान्ति देखेर म निस्सासिन्छु। मलाई झ्यालतिर हेर्न डर लाग्छ, किनभने अब मेरो लागि टेबल वरिपरि बसेर चिया पिइरहेको सुखी परिवार देख्नुभन्दा भयंकर अर्को दृश्य हुन सक्दैन। म बुढो भइसकेको छु र मसँग सङ्घर्ष गर्ने शक्ति छैन। म अब घृणासम्म पनि गर्न सक्दिनँ। मात्र मेरो आत्मा रुन्छ, म झर्कन्छु, खिन्न हुन्छु। राति राति विचार तरङ्गले मेरो दिमाग जलाउँछ, म निदाउन सक्दिनँ। अहो, म जवान मात्र भइदिएको भए। इभान इभानिच अत्यन्त उत्तेजित हुँदै कोठामा ओहोर दोहोर गर्न थाल्यो। ऊ बारम्बार दोहोऱ्याउँथ्यो, म जवान भइदिएको भए। ऊ अकस्मात अलोखिनको नजिक आएर टक्क उभियो। ऊ कहिले उसको एउटा हात समाउँथ्यो त कहिले अर्को। पावेल कोन्स्तान्तिनिच, उसले अनुनयपूर्ण स्वरमा भन्यो, कहिल्यै सन्तुष्ट नहुनुहोस्, आफूलाई निदाउन नदिनुहोस्, जवानी शक्ति र जाँगर छौन्जेल अर्काको भलाइ गर्न नछाट्नुहोस्। सुख भन्ने कुरा छैन र हुँदैन। यदि जीवनको अर्थ छ र उद्देश्य छ भने हाम्रो सुखमा यो अर्थ र उद्देश्य निहित छैन। यो सुख कुनै अझ बढी विवेकी महान कुरामा छ। परोपकार गर्नुहोस्। इभान इभानिच यी सबै कुरा एक दयनीय अनुनयपूर्ण मुस्कुराहटसहित भन्दै थियो, मानौ ऊ आफ्नै लागि केही कुरा माग्दैछ। पछि तिनैजना बैठकका विभिन्न कोठाहरूमा राखिएको कौचहरूमा चुपचाप बसिरहे। इभान इभानिचको यो वर्णन न त बुर्किनलाई न त अल्याखिनलाई नै मन पर्यो। जब सुनौला फ्रेमहरू भित्रबाट जर्नेलहरू र मैया साहबहरूका तस्बिरहरू जो यस गोधुली कालमा जीवित जस्ता देखिन्थे तपाईलाई एक टकले हेर्दैछन्। कुनै अभागी कारिन्दाको जीवनी सुन्नु जो गूजबेरी खान मन पराउँथ्यो, झर्को लाग्दथ्यो। किन हो सुन्दर व्यक्तिबारे आइमाईबारे कुरा गर्ने इच्छा हुँदै थियो। त्यो बैठक जहाँ उनीहरू अहिले बसेका थिए, जहाँ सब कुरा खोल लागेको झाट फानुस, कौचहरू, भुइँमा बिछाइएका गलैँचाहरू सब कुरा बताउँदै थिए। यी मानिसहरू जो अहिले फ्रेमभित्रबाट हेर्दैछन् कुनै जमानामा यहीँ हिँड्थे, बस्थे, चिया पिउँथे र अहिले यहाँ सुन्दरी पेलागेया मौन चालले हिँड्दैछिन्। यी कुराहरू इभान इभानिचले त्यस वर्णनभन्दा राम्रा लाग्दै थिए। अलोखिनलाई निद लाग्दै थियो। ऊ बिहान सबेरै 3 बजेतिर उठेर घरको काममा लागेको थियो। अहिले थकाइले उसका आँखा बन्द हुँदै थिए, तर उसलाई डर लाग्दै थियो। ऊ हिँडेपछि पाहुनाहरूले कुनै रमाइलो कुरा त गर्ने होइनन्, त्यसैले ऊ निस्केन। इभान इभानिचले अहिले जे जति कुरा गर्यो ती बुद्धिमानीपूर्ण अथवा न्यायपूर्ण थिए थिएनन् भन्ने छुट्याउनतिर ऊ लागेन। पाहुनाहरूले चामल, पराल अथवा अलकत्राबारे कुरा गरेका होइनन् र अहिले जे जति पनि कुरा भए ती सब उसको जीवनसँग प्रत्यक्ष रूपमा सम्बन्धित थिएनन्। त्यसैले ऊ खुसी थियो र चाहन्थ्यो उनीहरूले आफ्नो वार्तालाप चालु राखुन्। अब त सुत्ने बेला पनि भयो, बुर्किनले उठ्दै भन्यो। शुभरात्रि छ तपाईँलाई। अन्योखिन उनीहरूसँग विदा भयो र तल्लो तलामा आफ्नो सुत्ने कोठातिर लाग्यो। पाहुनाहरू माथिल्लो तलामा नै रहे। दुवैजनालाई सुत्नको लागि एउटा ठूलो कोठा ठिक पारिएको थियो। यस कोठामा दुईटा बेडमा काठका खाटहरू राखिएका थिए। खाटहरूमा बुट्टाहरू कुदिएका थिए। कोठाको एउटा कुनामा हस्तीहाटको क्रस झुन्ड्याइएको थियो। उनीहरूका फराकिला शीतल बिछौनाहरूबाट जुन सुन्दरी पेलागेयाले ठिक पारेर गएकी थिइन्, ताजा तन्नाको सुगन्ध आउँदै थियो। इभान इभानिचले लुगा फुकाल्यो र बिछ्यौनामा पल्ट्यो। हे ईश्वर, हामी पापीहरूमाथि दया गर, उसले भन्यो र टाउकोसम्म ओढ्नेले छोप्यो। टेबलमा राखिएको उसको पाइपबाट डढेको सुर्तीको गन्ध आउँदै थियो। बुर्किन धेरै बेरसम्म निदाउन सकेन। उसले बुझ्न सकिरहेको थिएन कहाँबाट आउँदैछ यो गन्ध। रातभरि झ्यालमा पानीको छिट्टा पर्दै थियो। यो कथा रहेको थियो गूजबेरी। कथाकार आन्तोन चेकोभ, अनुवादक राजेन्द्र मास्के। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाको साथ अवश्य पनि उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।